Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी यता घाँस काट्न आएको छौँ। घरभन्दा यहाँ घर त्यो हाम्रो घर, घरभन्दा अलिकति तलतिर घाँस काट्न आएको, खनेको घाँस। भाउजू र म चाहिँ, भाउजू त्यहाँ घाँस काट्दै हुनुहुन्छ। भाउजू, रुखबाट लडिँदैन?
लड्दिनँ हौ,
लड्दिनँ, लडे भने लड्छु होला, तर म लड्दिनँ भन्ने जस्तो होइन।
लड्यो भने मर्दिनँ होला यत्रो देखि त।
हाम्रो भाउजू यतिको आँटिलो चाहिँ हुनुहुन्छ है।
मरे हुँदैन, एक दिन नमरी हुँदैन अन्त।
त्यसरी भनेर हुँदैन, भदै र भदैनीको बिजोक हुन्छ त।
हुँदैन, ठुल्ठुलो पार्दैछ अहिले त अब।
होइन गाइज, कहाँ अहिले मरेर हुन्छ?
ठुल्ठुलो पार्दैछ हौ अब त।
ठुल्ठुलै भए पनि अब आफ्नो आमा भए जस्तो कहाँ हुन्छ त नि?
हुँदैन हो नि त अनि। उहाँ पहिलो जानलाई छोडेर गएको देखेन?
जान्छ नि, अनि अरूले जान्छ भन्दैमा आफू जानु त।
जाने होइन नि त म त।
घाँस यस्तै मसिनो घाँस काटेको भए नि हुन्थ्यो रहेछ।
छ भने के गर्नु?
पारी रतन छ, देखिरहेछ अलिअलि। किम्मु पो टन्नै रहेछ, मेरो छोरीलाई लगिदिनु पर्यो किम्मु। के होला?
किम्मुरै बिसाउँछ भन्छ त।
बिसाउँदा बिसाउँछ, तर किम्मु खानु पनि राम्रो हो नि त। यहीँबाट झर्नु पर्यो हौ। झर्ने ठाउँ पनि छैन। हेर्नुहोस् है गाइज, म यत्रो भिरबाट झर्दैछु। ए, राम, राम, राम। यहाँ रहेछ क्या। यत्रो बोटमा पनि कति धेरै फलेको हौ किम्मु। टन्नै पो रहेछ त। गाइज, किम्मु। गाउँ आएको बेला किम्मु त खानु परिगयो नि। काठमाडौँतिर पाइँदैन, अर्का घरतिर कहाँ खोज्नु जानु। टन्नै पो रहेछ त हौ यतातिर त। कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ किम्मु? मिठो लाग्छ कि लाग्दैन? मलाई चाहिँ धेरै पाकेको भन्दा पनि यस्तो अलिक काँचो काँचो चाहिँ मिठो लाग्छ क्या। किम्मुको बोटै बोटै छ हौ, तर मसिनो मसिनो, घाँसको लागि रोप्नु भयो होला। सबै भाउजू, भाउजू, घाँस काटेको त सबै काउसो बिजोकेर त हाततिर त।
काउसो? के काउसो?
हाततिर आउँछ त।
अन्त माथि लागेको छ नि त अनि।
अलैँची। भाउजू चाहिँ घाँस काटेर झरेको।
मन लाग्छ फेरि।
यता हेर्नु त यहाँ। घाँस काटेर झरेको गलेर हेर, हिँड्नी पो हाल्छ त है। एकछिन एकछिन म भारी तान्छु।
पर्दैन तान्नु, धेरै भारी। यति यति एकछिन त्यसरी।
त्यसरी त्यहाँ।
अनि आँखालाई त अल्छी लाग्ने कस्तो। लु, छिटो आऊ।
सकिने न।
त्यहाँ छ है कति फेरि अरू।
आइया। सकिँदैन क्या भारी बोक्नु?
अनि।
काठमाडौँमा बसेर मात लाग्यो। लाग्यो। जाउँ गाइज, भारी बोकेर। ला, थुइया बल्ल बल्ल टिपेको।
आया झऱ्यो नि त अलिकति। के हो यो चप्पल अठ्यारो हो कि म हिँड्नु चाहिँ नसकेको।
आँखा छैन भुइँमा, मोबाइलमा छ। छैन नि हौ।
यहाँ झर्न आँट्यो घाँस, यो अठ्यारो लगाइदिनु पो। यो घाँस झर्न आँट्यो।
त्यही घाँस मन पर्छ।
कचिया छ त्यहाँ मेरो, कचिया बोक्दिनँ न।
अहिले हाल्छु है उसले। मोबाइल।
हिजो चाहिँ हामी चाहिँ कति
गएर भन्ने बित्तिकै निन्द्रा लाग्नु पऱ्यो नि टाइममा।
2-3 बजीसम्म नाचेर बसेको कमाल।
आज निक्ल्यो भने।
आज निस्क्यो।
दिनभरि सुत्दैन के छ?
दिनभरि सुत्दैन, नानीले सुत्नु दिनु पऱ्यो नि त अनि।
नानी सुत्दैन?
अहँ, एकछिन सुत्छ, अब त्यो सुतेको बेला सुत्यो भने त अनि।
फेरि त्यो अब
म अलिक पछि जान्छु।
बस्नु हुन्छ 2-4 दिन कि?
म 2-4 दिनपछि जान्छु।
तपाईँ र उयो देवीसँगै जाने?
होइन, रतन छ। गाइज कस्तो राम्रो देखिरहेछ र।
सुन न, देवी र तपाईँसँगै जाने भन्छु।
होइन, देवी धरान जान्छ, म काठमाडौँ।
कहिले जान्छ देवी चाहिँ?
देवी भोलि पर्सि।
पर्सि 10 बजे हिँड्नुहुन्छ? ए भोलि पर्सि 10 बजे होइन?
पर्सि।
10 गते सुन्न नि त जानु।
केही हुँदैन, सुन्न न फुन्न।
हिँड्नु हुँदैन र राखी।
हुँदैन। अस्ति हामी 30 गते आयौँ त, खोइ के भयो त? के 0 गते हो र?
0 त हो त 10 गते।
1 र 1 छ नि अगाडि। होइन गाइज, अन्धविश्वास मान्छेको।
को दाइसित बोल्छन् को नि? गाह्रो छ।
दाई?
दाइको के भनेको?
भ्लग बनाएको, भिडियो बनाएको, गाइज भनेको साथीहरू भनेको क्या। दाई भनेको सुन्नुभयो अरे। यही बाटो चाहिँ हो, हामी चाहिँ पहिले पहिले बिनकै बिहान बिहानै घाँस बोकेर आउने बाटो।
र त नि।
अहिले चाहिँ
धेरै त काम गरेन होला ऊ।
काम त गरियो है फेरि।
ल भयो, धेरै चाहिँ गरेन।
बिहा अगाडि चाहिँ गरियो है काम चाहिँ फेरि।
छिटो बिहा गऱ्यो, यत्रो काम गर्यो।
अनि त्यो बिहाभन्दा अगाडि चाहिँ कसले गर्छ काम चाहिँ?
गर्नु त गऱ्यो भने, तर बिहा छिटो गरिहाल्यो, काम खानै पाइएन हामीले। बरु म त तिनीहरू हान्थेँ नि, थप्पड दिन्थेँ भन्थेँ।
हो। कचिया लगिदिनु ल।
कसले?
पिसाउने होइन?
हौ, त्यो मोटर।
मेरो चाहिँ गोठे त छ, भाउजू हाम्रै घरमा पिसाउने भन्दै हुनुहुन्थ्यो। घाँस पनि धेर, के गर्नु र, मान्छे अनुसारको घाँस। पानी भर्न आयो कि धारामा? कहाँ बिसाउनु घाँस? घरबेटीलाई सोध्नुपर्छ क्या गाइस फेरि, नत्र ठोकिहाल्छ। यहाँ लाज जाता। मेरो छोरीलाई किम्बु ल्याइदिएको, सुँगुरहरूभित्र पस्यो भने छैन। यत्रो छ गाई चाहिँ खाने घाँस चाहिँ, ए घाँस खाने गाई चाहिँ यत्रो छ, घाँस चाहिँ यति छ। फाइनल्ली घर चाहिँ आइपुगेको अवस्था गाई। झन् चाहिँ घाँस लिएर पनि कति कामदारी छु म गाउँ आएर। गाउँ आएर म कति कामदारी भइसकेँ गाई।
एक निम्न ल्याएको उसले उयो खुवान्थ्यो के दिनु जस्तै।
पर्छस्।
कचिया। किन फुटेको त? यता पनि ल्याएको।
यसरी लिएको किम्बु के राम्रो हुन्थ्यो र हातमा लागेर। किम्बु हौ के के। ल गाइज, अब चाहिँ यहाँभन्दा भन्नु सक्ने मेरो अवस्था छैन। आजको भिडियो अलिक सर्ट सर्टै छ, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा त हजुरहरूलाई। खानासाना बनाइसकेँ चाहिँ।
यो चना मटरको तरकारी हो।
चना मटर के को मटर आलु?
मटर आलु।
इस, हाम्रो त जहिले कुकमेन उही हो, उसैले बनाएको मिठो लाग्छ त के गर्नु। अरू कुकमेन फेर्नु सकिएन, कामदार राख्नु पनि सकिएन। यही मान्छे मनपर्छ कामदार राख्नु, यसैलाई उसैलाई राखेको, उसैले बनाएको मिठो लाग्छ।
सानी कुन चाहिँ कराउने पर्ने भएको?
तलबाट।
के कुटा खाइयो? खाइयो? दर्रो दुख्यो कि दुखेन? ल बाई बाई गाइज, हजुरहरूलाई धन्यवाद अन्तिम समय हेरेर साथ दिनुभएकोमा। लाइक मन पर्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि अति मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर चाहिँ र सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।